तिमी आयो?
आएँ नि, मैले बुढालाई छोडेर आइसकेँ नि। अब तपाईँलाई म छोड्नै सक्दिनँ नि।
सानी, तिमी त्यस्तो पिर नगर न, म तिमीलाई दिलको रानी बनाएर राख्छु।
खै मलाई छोडेर जेठी श्रीमतीलाई नै माया गर्ने हो कि भन्ने डर लाग्छ।
सानी, तिमी पिर नगर, म जेठीलाई पनि तिमीलाई पनि माया गर्छु।
अब म हजुरकै हो, मरे पनि पाले पनि।
सानी, तिमी त्यस्तो कुरा नगर, म जीवनभर तिमीलाई साथ दिन्छु र मेरो जेठी बुढीलाई पनि साथ दिन्छु। सानी, जाउँ अब, यहाँ बसेर मात्र कति कुरा गर्ने।
मलाई त तपाईँसँग घुमेपछि दिन गएको पत्तै हुँदैन।
होइन त सानी, म पनि अचेल त्यस्तै भइरहेको छु।
थकाइ पो लागिसक्यो। उकालो पनि लास्टै उकालो छ भने अब उमेर पनि ढल्किँदै गयो। ए बुढी, एकछिन बसौँ कि हो?
यतै बसौँ न त।
ल बस। ओहो, कस्तो खुट्टा गलेछ मेरो त। बस बस।
म चाहिँ यहाँ बसेँ। ए छोरी पनि स्कुलबाट आइसक्यो होला, जाँच पनि कस्तो दिई, हामीले पनि सपोर्ट गर्न सकेका छैन।
अब पढाइ त छोरीको राम्रै छ, तर अचेल अल्छी छोरी पनि किन टोलाउँछ किन टोलाउँछ मलाई केही पत्तो छैन भने के भएको छोरीलाई?
के थाहा त, तपाईँले सोध्नु न एकचोटि।
कतै मेरो कुराले त त्यो छोरीको पढाइ त्यस्तो हुन्ला होइन?
होइन, तपाईँले के गर्नुभयो र त्यस्तो?
होइन, छोरीलाई त थाहा थियो। के हो तिम्रो पेट त अचेल अलि ठुल्ठुलो देख्छु त म त।
हे यो बुढो पनि के भयो भने मोटो भएर पनि पेट ठुलो भएको नि।
होइन, कतै तिमीले मेरो सपना त पुरा गर्ला होइन भने?
ए बुढा पनि नजिस्किनु न,
हेर बुढी, अब छोरी पनि ठुलो भइसकी होइन, अब जे भयो नि हाम्रो वंश थाम्ने त एउटा चाहियो नि भने होइन? ल भन त,
चाहिने त चाहिने हो नि त बुढा, कहाँबाट चाहिँ दिने हो त मैले?
कहाँबाट दिने होइन, अब तिमीले पाउनु पर्यो
यस्तो उमेरमा कहाँ दिनु?
होइन? हेर न, हाम्रो वंश थाम्न पर्छ समाजमा। फेरि यस्तो छोरो छैनन्, छोरी एउटा थिए बिहा गरेर पठाउनु परिहाल्छ हेर। अनि त्यो छोरी चाहिँ अर्का घर गइसकेपछि अनि तिमी र म मात्रै हुन्छौँ, अनि यसो हामीलाई मन भुलाउने एउटा भोलि छोरो त पाउनु पर्यो नि।
आयो अब बुढेसकालमा छोरो।
ल ल, अब पाउने नपाउने कुरा भने घरमै गएर एकचोटि ट्राई गरौँला, अब भयो होला नभए त्यसको विषयमा अनि सोचौँ होला। हिँड जाउँ।
ल ल हिँड्नु।
ए, एउटा भोलि छोरो पाऊँ भने आफूलाई यहाँ कत्रो रहर लागेको छ, तिमीलाई चाहिँ नि।
होइन, धेरै पछि आउँदा त गाउँ पनि अनौठो भएको रहेछ। म त यता जानुपर्ने, मेरो घर त यता पो त, म त यता पो आएछु त। धेरै पछि आएपछि यस्तै हो, ठिक छ। अब घरमा आमा बाउ पनि होला नि, लाग्नु पर्यो। हेलो मम।
बाबु तिमी आयो?
हजुर आयो नि मम्मी।
विदेशबाट आएपछि ममलाई हलो होइन दर्शन गर्नुपर्छ।
ए हो मम, ल ढोके मम।
भाग्यमानी भयो मेरो छोरो आइपुगेछ। मेरो बाबा।
अनि मम्मी खै त बाबा त देख्दिनँ त।
बाबालाई अलिक सन्चो छैन, त्यही भएर भित्र सुतिरहनु भएको छ।
हजुर।
अनि तिमीलाई कस्तो छ त?
ए हो, मलाई त ठिक छ मम्मी।
ए ल अब भित्र जाउँला, यहाँ भित्रै गएर कुरा गर्ने है।
जाउँ जाउँ न। हजुर।
ल।
होइन है लाहुरे दाइ, होइन के भयो टोलाएर बस्नु भएको छ त मन्दिरतिर आएर के भयो लाहुरे दाइ?
ल बुढी, होली पनि मनाइयो, राम्रो पनि भयो, एकछिन म गाउँतिर घुमेर आउँछु।
जानु जानु, मैले गाउँलेको मुखबाट धेरै कुरा सुनिसकेको छु, अब मेरो आँखाले मात्रै देख्नु बाँकी छ।
होइन के भन्छ यो बुढी बिहान बिहानै?
मैले जे सुनेको त्यही भनेको हो।
ल ल, धेरै भाषण छाड्नु पर्दैन, म हिँडेँ।
होइन, यो चतुरी दाईले भनेको कुरा पनि साँच्ची नै हो कि के हो? बुढा त झर्किँदै पो जान्छ त।
गोपाल दाइ, एउटा चिसो बियर छैन?
हजुर छ,
ल्याउनु, खोलेर ल्याउनु न। एउटा चोट पनि दिन्थ्यो दाइ। दाइ अनि आराम छ नि त?
आराम छ।
ल्याउनु, धन्यवाद।
अनिल भाइ, मैले तिमीलाई कहाँ कहाँ पो खोजिनँ, तिमी त यहाँ मस्त बियर खाएर बसिरहेछौ त।
किन हो र दाइ?
अनि छ नि तिम्रो बुढीको विषयमा त्यो तल मुखिया कहाँ छलफल हुनेछ आज, तिमी तुरन्त तल गइहाल, म एकछिन मान्छे भेला गरेर आउँछु है।
हस् चतुर दाइ, हस्। गोपाल दाइ, पैसा भरे बेलुका मिलाउँला है।
भइहाल्छ नि।
निष्ठुरले छोडेर गइहाल्यो गइहाल्यो।
ओ मान्छे के हो पारा दिउँसो रक्सी खाएर हल्लिएर हिँड्ने?
रक्सी नखाएर के गर्ने त? चुरोट नखाएर के गर्ने त? भएको बुढी पनि लाउरीले टप्काइदियो, अनि रक्सी चुरोट नखाएर के खाने त? बाजा बजाएर नाचौँ म।
ए यस्तो जाबो बुढीले छोडेर गएर के भयो त? म छु त। लु लु, ए के गर्नु भएको हो?
Tension tension.
रक्सी धेरै नखानु के, रक्सी खानु हुँदैन। यस्तो जाबो बुढीले छोडेर गएर हुन्छ त? के टेन्सन गरेर? नरुनु न नरुनु के, म छु नि, त्यो छोडेर गइरहोस्।
तिम्रो पनि त्यही त भएर।
ए सबै एउटै हुँदैन के, एउटाले त्यस्तो गरेर धोका दियो भने मैले दिन्छु त धोका। नरुनु त, नरुनु नरुनु, यस्तो रक्सी सक्सी खान हुँदैन के, रक्सी सक्सी नखानु, अब नरुनु ल, म छु के, नरुनु ल। धेरै जाग नखानु है, अबदेखि चिन्ता नगर्नु, म छु, म तपाईँको लागि म ज्यान दिन तयार छु। किन हो के यस्तो चिन्ता गर्ने?
ज्यान दिन्छु भनेर बिहा गरेर मान्छेले त छोडेर गयो भने तिमीले के दिन्छौ ज्यान?
हेत्तेरीका सबै एउटै हुँदैन क्या, तपाईँको बुढी त्यस्तो भएन र म पनि त्यस्तै हुन्छु त। पाँचवटा औँला बराबर छ छैन, अनि किन त्यस्तो चिन्ता गर्ने त? चिन्ता नगर्नु, अब चिन्ता गरेर केही फाइदा छैन। अनि तपाईँ चाहिँ यस्तो जाँड लागेको बेलामा कहाँ हिँड्नु भएको हो?
तल मुखिया भएकोमा मिटिङ छ र त्यहीँ जान लागेको म।
ए ल ल, राम्रोसँग जानु है त, राम्रोसँग जानु, राम्रोसँग जानुहोस्।
यो कुरा त साँच्चै नै हो कि के हो? यो कुरा साँच्चै नै हो भनेदेखि त छिनफान त गर्नै पर्छ होइन? चतुरी दाईलाई बोलाएर मुखिया बाकोमा सबैजना भेला गरेर कुरा छिन्नै पर्ला जस्तो छ। एकचोटि फोन गर्छु चतुर दाईलाई।
ओ कसो फोन आयो यस्तो बेला? ए लाउरेको बुढीको पो रहेछ।
हेलो, चतुर दाई बोल्नुभयो हो? ए दाई, तपाईँले भन्नुभएको कुरा त साँच्चै हो रहेछ नि।
के भयो त्यस्तो? तपाईँले राम्रै कुरा गर्नु भएको छ अरे। अब यो चतुरी नराम्रो कुरा कसले गर्छ त? जे गर्छ चतुरले ठिक गर्छ नि।
तपाईँले सबैजना गाउँलेहरू भेला गरेर एकचोटि सबैजना त्यहाँ मुखिया बाका जानु पर्यो, म पनि त्यहाँनिर आउँछु। तपाईँ सबैलाई भेला गरेर जाँदै गर्नु त, म पनि आएँ। यो कुरा त आजै छिनोफानो नगरी त कहाँ हुन्छ र?
ल ल तिमीहरू त्यहाँ मुखिया कहाँ बस्दै गर, म यहाँ सबै गाउँले जम्मा गरेर आउँछु। ल
हस्।
ए तपाईँ यता पो हुनुहुन्छ? म चाहिँ तपाईँलाई खोज्न घर पुगेको थिएँ।
हो र,
अँ, हजुरले त माया मार्नु भएछ नि है।
कहाँ माया मार्नु, माया त सधैँ हृदयमा छँदैछ।
अँ, विदेशमा हुँदा एकचोटि पनि कल गर्नु भएन।
फोन गर्दा मात्रै माया हुने हो र? माया त मनमा छँदैछ। के गर्नु, अर्काको देश भनेको टाइममा फुर्सद हुँदैन, त्यही भएर पो हो त।
अबदेखि चाहिँ त्यस्तो नगर्नु नि, गएपछि कल गर्दै गर्नु।
भइहाल्छ नि नानी, बरु कति यहाँ बसेर कुरा गर्नु, जाउँ उतैतिर।
मुखिया बा, मुखिया बा, ए मुखिया बा,
हजुर। ए नमस्ते, लाउरिया बुढी पो आएछौ, के कामले आयो त भन।
नमस्ते मुखिया बा। के हुनु नि मुखिया बा, मेरो बुढाले त कान्छी ल्यायो भनेर गाउँभरि हल्ला छ, त्यही भएर मैले सबैजनाले यहाँ बोलाएको छु। हजुरले यो कुरा चाहिँ छिनोफानो गरिदिनु पर्यो, नत्र भने म पुलिस चौकीमा गएर रिपोर्ट गर्छु।
ए कुरो यस्तो पो, गाउँभित्रको कुरो गाउँमै मिलाउला। अब गाउँ समाज आउन्, चौकीमा जाने कुरा नगर। अहिले गाउँले आएपछि सकेसम्म यी मिलाउन नि जानेछु, के चिन्ता गर्छौ? नभए चौकीमा नि गएर मिलाउनै पर्छ। गाउँ समाजले के भन्छन्, मैले मुखियाले मात्रै भनेर नि हुँदैन, गाउँ समाजको पनि सहमति चाहिन्छ। ल अहिले गाउँले आउन दिउँ, तिमी यहाँ बस्दै गर नि त।
हुन्छ मुखिया बा।
मेरो काम छ कि घरमा?
काम भयो नि एकछिन त हो नि, कुरो बुझौँ न हामी पनि के हो गाउँघरमा।
के बुझ्नु हो यस्तो कुराहरू नि।
छिटो छिटो सब आइपुगेनन् खोइ? अझ कोही आइपुगेको छ नि क्या? झन् सबैलाई चाँडै आयो भनेको मै चाँडै आएछु। मुखिया नमस्कार।
नमस्ते हो, नमस्ते।
ए लाउरेले त कान्छी बुढी पो ल्याएछ, घरमा जेठी हुँदा हुँदै
कस्तो लाग्यो यो? मैले सबैलाई भनेकै हो त।
ए सबै आइसक्नु भएको रहेछ नि त। मुखिया बा नमस्ते।
ल नमस्कार नमस्कार, तिमीहरू पनि आइपुगेछौ, ल बसो यता आएर। नमस्ते नमस्ते
सबैले नमस्ते।
सबैलाई नमस्ते।
नमस्ते मुखिया बा,
नमस्ते बाबु नमस्ते।
सबैजनालाई नमस्ते है।
हेर्नुहोस् मुखिया बा, यी यिनीहरू दुईटा पनि यहीँ मुन्टेका छन्। ऊ यसको बुढो भन्न पनि यहीँ आएको छ। तपाईँले के के भन्नुपर्ने हो, कसरी मिलाउनु पर्ने हो, मिलाउनु पर्यो मुखिया बा।
मुखिया बा, यसलाई मैले के नपुर गरेर राखेको थिएँ त?
त्यत्रो 2-4 वर्ष विदेशमा बसेर कमाएको सम्पत्ति सबैलाई मैले पठाएको थिएँ। यसले मलाई आज धोका दिएर गयो। लाउरेलाई पनि अर्का बुढा यसो।
अनिले जे नहुनु भइसक्यो, अब मेरो हो ऊ, यसरी कुट्न पाइँदैन।
पैसा मात्र ठुलो कुरो हो। अघिल्लो दिन बिहे गरेर भोलिपल्ट विदेश गएर खोइ त माया। तपाईँले दिने माया लाउरेले नै दिएको छ मलाई, त्यही भएर म लाउरेकै भएँ।
हेर्नु मुखिया बा, अब म यिनीहरूसँग एक मिल्न सक्दैन, दुई मिलेर बस्न सक्दैन। अब के गर्नुपर्ने हो गर्नुहोस्, यो कुरा त आजै छिनोफानो हुनु पर्यो।
ल अब तिमीले जे चाहन्छौ यही फसेला हुन्छ।
मुखिया बा, मलाई अरू केही चाहिँदैन मुखिया बा, मानो चामल भरिदियोस्, म आफै कमाएर खान्छु मुखिया बा।
ल नानी, तिम्रै फसेला सही हो। ओ लाउरे, अब मानु चामल भर्ने चाहिँ तेरो काम हो नि। ल अब सबै फसेला भयो, नानीहरू सबै आफ्नो घरमा जाउँ।
हस् मुखिया बा, हस्।
हस् मुखिया बा।
यो गाउँमा नि के के भयो के के भयो, घरमा जेठी हुँदा हुँदै यो लाउरेले नि कान्छी ल्याएछ, मती बिग्रेछ लाउरेको पनि जाने यो।
ओइ सोइता, के भएको त्यो सन्तोषी है? आफ्नो बुढा छोडी छोडी त्यो अर्काको बुढासँग के टाँसेको त चुम्मा चाटी गरेर अस्ति यस्तो छ्या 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 छ्या, लाजै मर्नु या। यो कुरा सुन्दा पनि मलाई त दिमागै खराब भइसक्यो। के भएको हो यस्तो?
हो त नि है, त्यो लाउरेसँग त्यो बुढी हुँदा हुँदा किन चप्किरह होला त नि। अनि
खै के भएको हो त्यो? के विधि बिग्रिएको हौ? यस्तालाई त गाउँमा राख्दा हुन्न हौ, गाउँै गनाएर छ्या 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 छ्या।
अब गनाएर नि के गर्नु त, समाज राखेर अब कुरा त गरेको हो क्यारे, अब निकाल्नु गर्न सक्दैन।
के गर्नु त हो? त्यो समाजले केही गरेनन् खै, मुखिया साहबले पनि त्यही त मिलेर बसा होइन, त्यस्तै त्यस्तै कुरा गरिहाल्यो।
अन्त
अब हामी बोलेर के गर्नु?
हो त, बिचरा त्यो अनिल त्यत्रो वर्षसम्म विदेश गयो, पैसा कमायो, आखिरमा के भयो त खै, बुढीले पनि छोडेर गयो, पैसा पनि छैन, के पनि छैन, बिचरा बिजोग भएको छ हौ।
बिजोगै बनायो नि त्यो नक्कली है, नखरमौली के के नै नपा जस्तो के।
अँ भने
आमामामा, त्यो अर्का पैसा किन झुनिन पर्यो घरमा बुढी भएकोदेखि नखरमौलीलाई।
हो त, त्यो लाउरेसँग चाहिँ के देखेर त्योसँग चप्किरहेको?
त्यही त, न केही छ न केही छ है लाउरेसँग। त्यो पैसा धरी सबै त्यो अनिलले पठाएको पैसा धरी सबै लाउरेलाई खुवाएर भुसुक्कै सिधाएछ नि, केही पनि छैन रे।
अन्त बिचरा हो त नि, बिचरा त्यो सङ्गीता कस्तो रोएर बसिरहेछ हौ।
माया लाग्ने है सङ्गीता पनि बिचरा, के गर्नु है,
अनि ए ल ल, अर्को कुरा काटेर के बस्ने, जाऊँ।
के गर्नु है, अर्का कुरा काटेर यहाँ बसेर के गर्नु है, घरमा काम जाऊ है, भोलि पनि भेटौँ ल ल।
ए ल ल, ल ल, म पनि गएँ है त।
ए नमस्कार काजी साहब,
नमस्ते। अनि म त्यहाँ तल मिटिङ थियो, मिटिङ सकेर आएको।
कता गएर आउनुभयो हजुर? ए म हजुरको घरमा जाँदै थिएँ हजुरलाई भेट्नलाई, एउटा केही कुरा गरौँला भन्ने एकदमै सोच लागेर हजुरलाई भेट्नलाई हजुर घर जाँदै थिएँ। हजुरलाई ठ्याक्कै यहीँ भेट भयो। केही कुरा गरौँ न काजी साहब हजुरसँग, बस्नु न, आउन यतातिर बरु,
ठिकै छ नि त, यहाँ बस्ने ठाउँ रहेछ, बसेर गफ गरौँ नि त।
यहाँ बस्नु न।
ल भन कि
काजी साहब मैले भन्न खोजेको कुरा छ नि,
भन।
मेरो बुढो साह्रै बिरामी छ, जति उपचार गरे पनि ठिकै हुँदैन, पैसो पनि छैन अचेलभरि। हजुरले मेरो लागि धेरै गर्नुभएको छ, छोरोलाई पनि विदेश पठाउनु भयो। अहिले छोरो त आउन त आएछ, तर छोरोको पैसै आएको छैन अहिले। बिन्ती छ हजुरले मलाई केही सहयोग गरिदिनु।
ठिकै छ, बिहान भनेनौ, मैले बिहान मात्रै अर्कालाई दिएँ। अहिलेलाई अलिकति छ, त्यसले काम चलाउँदै गर, घरमा पैसा छ, नभए भोलि पर्सि आऊ, भइहाल्छ नि त। काम चल्छ भने अहिले मेरो खल्तीमा जति छ त्यति दिन्छु। यहाँ 10,000 जति रहेछ, यति लिएर गएर काम चलाउँदै गर।
हस्, धेरै धेरै धन्यवाद।
ल भोलि समस्या भयो भने आऊ, भोलि भेटौँला। ल ल, म पनि घरतिर लागेँ।
होइन बिहान खाना खान पनि आएको छैन यो केटो, कहाँ गएछ? दिक्क लाग्छ मलाई त। ऊ त घरमा बिरामी, कति स्याहार्नु, स्याहार्दा स्याहार्दा वाक्क दिक्क भइसक्यो। ऊ त भर्खर छोरो विदेशबाट आएको, घुमेर हिँड्दैमा ठिक छ, यसो दुःख कुरा केही गर्न पनि पाइँदैन। होइन त्यो केटी चाहिँ को रहेछ कुनी? आज योसँग म कुरा गरेरै छाड्छु, मजाले लठारेर चुप्पचाटी गरेको देख्छु। होइन कतै त्यसको खै गर्लफ्रेन्ड भने हो कि के जाति भने हो थाहा पनि आउँदैन। त्यो को हो कि न, हात त सोधेरै बुझ्नु पर्यो, छोरोसँग सोधेरै छाड्छु। ल कहाँ गयो कहाँ गयो भनेको त यहाँ पो टोलाएर बसिरहेको छ त। होइन बाबु, के हो के तेरो पारा? भर्खर भर्खर विदेशबाट आइरहेछ, यसो मम्मीसँग के कुराकानी गर्नु, अब बाउ बिरामी के कसो हेर्ने ओर्ने केही छैन बाबा, के काम?
यसो घुम्नु आएको नि आमा।
है बाबु, तँलाई म एउटा कुरा भन्छु, के भन्न होइन, यहाँनिर छ नि यो केटीसँग खुब मन्टी के जाति भन्छ, लभ हो कि हो के जाति हो त्यो हो कि क्या, को केटी हो त्योसँग खुब रमाउने नाच्ने बोक्ने गरेको मैले देखेँ मेरै आँखाले।
के कुरा
के हो पारा तेरो हो?
होइन, के भन्नुहुन्छ आमा? कता गर्लफ्रेन्ड हुनु मेरो? होइन, त्यस्तो मेरो केही पनि छैन। कहाँ देख्नुभयो त्यस्तो तपाईँले?
त्यो चौरमा देखेको मैले। अनि को हो त ती नानी?
ए त्यो चौरको, त्यो त मेरो पहिलेको साथी हो नि।
साथी मात्रै हो कि साथीभन्दा माथि हो? नत्र त साथीभन्दा माथि रहेछ भने नि यसो काटाकुटो धेरै ठुलो बिहे गर्नु त सकिँदैन।
ए आमा पनि मेरो साथी मात्रै हो क्या त्यो। म त गएँ।